अल्पविकसित मुलुकहरूका विकास चुनौती, वित्तीय सहायता, ऋण व्यवस्थापन, दिगो विकासका लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकासशीलका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन अन्तर्गत अल्पविकसित मुलुकहरूको उच्च स्तरीय बैठकको अध्यक्षता गर्दै विश्व समुदायलाई न्यायपूर्ण र समावेशी वित्तीय प्रणाली निर्माणमा सहयोग गर्न आग्रह। सहभागी देशहरूले दिगो विकासका लागि सहयोग र साझा प्रतिबद्धताहरूको महत्व रहेको उल्लेख। संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। वाइसेलको केन्द्रीय पदाधिकारी बैठकलाई पेरिस डाँडामा सम्बोधन गर्दै विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने तर्क। विधेयकमा कसले बदमासी गर्यो भन्ने विषयमा छानबिन र कारबाही गराउनेतर्फ आफूहरू लागेको भन्दै मुख्य सचेतकसँगको छलफलपछि मात्र पार्टीको आधिकारिक धारणा र निर्णय लिने भनाई। प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको पाइएको भन्दै सांसदहरूद्वारा सभामुख देवराज घिमिरेको ध्यानाकर्षण। समितिले लामो समयसम्म छलफल गरेर कर्मचारीहरूलाई अवकाशको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने व्यवस्थासहितको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा बाहेक भन्ने शब्द राखिएको पाइएपछि सांसदहरूको विरोध। छानबिन गरेर टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समिति अघि बढ्न नसक्ने नेकपा एमालेका सांसद पदम गिरीको जिकिर। निजामती विधेयकमा गरेको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विधेयकमा जाना जानी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको पनि संलग्नता देखिएको र कृत्य जालसाजी भएको आरोप। सभापति खतिवड़ाको राजीनामा माग गर्दै उच्च स्तरीय तथा संसदीय छानबिन समिति बनाई संलग्नहरूलाई कारबाही गर्नुपर्ने जिकिर। निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा आफ्नो संलग्नता देखिए कारबाही भोग्न तयार रहेको समितिका सभापति रामहरि खतिवड़ाको स्पष्ट। अब छानबिन गरेर यो विषयको टुङ्गो नलागेसम्म समितिको बैठक नबस्ने भनाई। यस विषयमा संलग्न जोसुकै भए पनि कारबाही हुनुपर्ने जिकिर। निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियडको व्यवस्था हेरफेर नियतवश गरेको हो कि त्रुटि हो भन्ने कुरा पत्ता लगाउने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। कुलिङ पिरियडको सन्दर्भमा गम्भीर कुरा आएपछि आफूले के भएको हो भन्ने अनुसन्धान गर्न सचिवालयलाई भनिसकेको भनाई। निजामती सेवा विधेयकको त्रुटिलाई राष्ट्रिय सभाबाट र त्यसपछि प्रतिनिधि सभाबाट सच्याउन सकिने जिकिर। नेपाल सन् 2025 को एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सातौं स्थानमा पर्यो। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चरले सार्वजनिक गरेको सूचीमा नेपाल सातौं स्थानमा। Everest base camp trek, Annapurna circuit र चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकको प्रमुख रोजाइमा रहेको उल्लेख। कैलालीको जानकी गाउँपालिका 9 अमरावतीमा एक 80 वर्षीय वृद्धको हत्या। अमरावती स्थित आफ्नो घरमा एक्लै बस्दै आएकी 80 वर्षीय मातादेवी साईको हत्या गरेको अवस्थामा मंगलबार बिहान शव फेला परेको प्रहरीको भनाई। प्रारम्भिक अनुसन्धानमा उनको छातीमा धारिलो हतियार प्रहार गरिएको तथा घाँटीमा समेत चोट देखिएको भन्दै घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरको प्रयोग गरिएको जानकारी। मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखियो। उपभोक्ता अदालतले चिकित्सकलाई क्षतिपूर्तिसहित फैसला गर्न थालेको भन्दै नेपाल चिकित्सक संघ आन्दोलित। 2 हप्ताको बीचमा उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामी पक्षका परिवारलाई क्षतिपूर्ति तिर्नुपर्ने फैसला गरेकोमा आपत्ति जनाउँदै कालोपट्टि बाँधेर सेवा प्रवाह गर्दै विरोध जनाए। स्वास्थ्य उपचारका क्षेत्रमा क्रियाशील अस्पतालका प्रमुखहरू, पेशागत संघ संस्थाका प्रमुखहरूसँग छलफल गरी विरोधका कार्यक्रम समेत अघि सारियो। वन आरक्षण, संरक्षित क्षेत्र तथा निकुञ्जको सही उपयोग गर्दै यसलाई पर्यटनमा जोड्नुपर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। काठमाडौँको तारकेश्वर नागार्जुन रिजोर्ट उद्घाटन गर्दै पर्यटनमा यस प्रकारका संरचनाले ठूलो महत्व बोक्ने जिकिर। यसबाट आन्तरिक तथा बाह्य पर्यटक आकर्षित हुने र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्नेमा विश्वास व्यक्त। विपद प्रतिकारी हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका बीच सम्झौता। मंगलबार गृह मन्त्रालयमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच भएको सम्झौताले विपदको बेला आम नागरिकको जनधनको क्षति न्यूनीकरण गर्न महत्वपूर्ण योगदान पुग्ने गृहमन्त्री रमेश लेखकको भनाई। मनसुनका बेलामा कुनै पनि विपद आइपरेमा सम्झौता अनुसार हवाई उद्धारका लागि तयारी अवस्थामा रहने वायु सेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्कीद्वारा जानकारी। एक वर्षका लागि संघ र प्राधिकरण बीच भएको सम्झौता अनुसार मनसुन जन्य विपदका बेला उद्धारका लागि अपरेटिङ शुल्क बाहेक अन्य सेवा निशुल्क रहने। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई अब कानूनी दायरामा ल्याइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। वैदेशिक रोजगार विभागमा हाल 36,000 ठगी सम्बन्धी मुद्दा रहेकाले ऐन संशोधन गरी ती मुद्दा छिटो फर्छ्यौट गर्न सक्ने व्यवस्था गर्न लागि जानकारी। सुरक्षित वैदेशिक रोजगारीसँगै आन्तरिक रोजगारी प्रवर्धनका लागि पनि सामी परियोजना मार्फत कार्यक्रम अघि बढाइएको उल्लेख। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट भन्सार विधेयक 2080 पारित। समितिको मंगलबार बसेको बैठकमा सभापति तुलसा कुमारी दाहालले निर्णयार्थ प्रस्तुत गर्नुभएको विधेयकलाई समितिद्वारा सर्वसम्मतिले पारित गरियो। आयात निर्यातलाई सहज बनाउन र चोरी निकासी तथा पैठारी रोक्न भन्सार विधेयक महत्वपूर्ण हुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। प्रतिनिधि सभाबाट पारित भई आएको भन्सार विधेयक राष्ट्रिय सभामा यही अधिवेशनमा प्रतिवेदनसहित पेश गरी पारित गरिने तयारी। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नेपाल एयरलाइन्सको 67औं वार्षिक उत्सवका अवसरमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल एयरलाइन्सले आर्थिक व्यावसायिक सफलता हात पार्न नसकेको भन्दै असन्तुष्टि व्यक्त। सार्वजनिक संस्थाको रूपमा राष्ट्रिय नाचघर मात्र रहेको भन्दै नेपाल एयरलाइन्सले आफूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने उल्लेख। कैलालीमा 2.5 किलो बढी लागु औषध अफिमसहित 3 जना पक्राउ। घोडाघोडी नगरपालिका 1 सुखडमा रहेको एक रेस्टुरेन्टबाट हुम्लाको सर्कीगाँठ गाउँपालिका 5 का 32 वर्षीय लोकेन्द्र बहादुर साई, ठेगाना नखुलेका 27 वर्षीय सालु साई र रोल्पाको सुनछरी गाउँपालिका 7 कै 32 वर्षीय पूर्णिमा पुन मगरलाई पक्राउ गरिएको प्रहरीको भनाई। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीको कमान्डमा खटिएको टोलीले उनीहरूको साथबाट 2 किलो 714 ग्राम लागु औषध अफिम बरामद गरेको जानकारी। यस सम्बन्धमा थप अनुसन्धान जारी। थाइल्याण्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री पेन्टोङतान सिनावात्रा निलम्बित। बचाउ पेश गर्न सिनावात्रालाई 15 दिनको समय दियो। कम्बोडियाका पूर्व प्रधानमन्त्री हुनसेनसँग गरेको टेलिफोन कुराकानी चुहावट भएसँगै सिनावात्रामाथि राजीनामाको दबाव बढ्दै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वव्यापी सहायतामा कटौतीले 1 करोड 40 लाखको मृत्युको जोखिम रहेको एक अध्ययनले देखायो। विदेशी मानवीय सहायतातर्फ अमेरिकी कोषको अधिकांश भाग कटौती गर्ने ट्रम्पको कदमले 2030 सम्ममा 1 करोड 40 लाखभन्दा बढीको मृत्यु हुन सक्ने चेतावनी। राष्ट्रपति ट्रम्पको प्रशासनद्वारा अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी वा USAID का 80% भन्दा बढी कार्यक्रम रद्द। धेरै कम र मध्यम आय भएका देशहरूका लागि यसले ठूलो मात्रामा विश्वव्यापी महामारी ल्याउन सक्ने अनुमान। भुटानलाई हराउँदै नेपाल एसिसी अन्डर 16 इस्ट जोनको कपको सेमिफाइनलमा प्रवेश। मंगलबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले हराएर अपराजित रहँदै सेमिफाइनलमा पुग्यो। फाइनल प्रवेशका लागि मलेसियासँग शनिबार खेल्ने। आगामी सेप्टेम्बरमा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदका लागि 30 खेलहरू दर्ता भएको नेपाल ओलम्पिक कमिटिद्वारा जानकारी। युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई खेलहरू दर्ता गर्नका लागि पत्रचार गरे पनि कुनै प्रतिक्रिया नआएको कमिटिका महासचिव राजीव श्रेष्ठको भनाई। अक्टोबर 22 देखि 31 सम्म बहराइनमा हुने थर्ड युथ एसियन गेम्सको सन्दर्भमा पनि खेलकुद मन्त्रालयमा पत्रचार गरेको र यसमा पनि कुनै जवाफ नआएको भन्दै कुन कुन खेललाई समेट्ने भन्ने बारेमा मन्त्रालयले कुनै समन्वय नगरेको आरोप। साबिक विजेता म्यान्चेस्टर सिटीलाई पराजित गर्दै Saudi club Al Hilal club विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। ओर्ल्यान्डोमा मंगलबार बिहान सम्पन्न खेलमा सिटीलाई 4-3 गोल अन्तरले स्तब्ध पार्दै हिलाल क्वार्टर फाइनलमा पुग्यो। यस हारसँगै सिटीको विश्वकप यात्रा समाप्त। हिलालले क्वार्टर फाइनलमा ब्राजिलियन क्लब फ्लुमिनेन्ससँग प्रतिस्पर्धा गर्ने।